थुत्न छुन्छु।
हाम्रो चाहिँ नयाँ नै।
ओए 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 छुनु। नमस्ते साथीहरू, welcome back to my new video. आज चाहिँ लामो समयपछि फेरि म भिडियो बनाउन आइसकेको छु। एकदम प्रोफेसनल तरिकाले आज चाहिँ भिडियो बनाउन खोजिरहेको छु। सो हामी चाहिँ देख्न सक्नुहुन्छ यहाँ कुन बाटो छौँ भनेर। बबाल देखिरहेको छ, बादल चाहिँ कालो छ, यता घाम पनि लागिरहेछ। सो हामी चाहिँ आज काका भतिज चाहिँ साइकल राइड जानेवालामा छौँ क्या। अब साइकल त त्यही भाडामा झिकेर, किनकि हामीसँग पैसै छैन साथीहरू साइकल किन्ने। यो बाइकहरूको आवाजले गर्दाखेरि थोरै प्रब्लम भयो होला, त्यो हो। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ, कसो गर्दैछौँ, साइकलबाट कुन ठाउँ जाँदैछौँ चाहिँ म सबै तपाईँहरू भिडियोमा जोडिराख्नु होला, देखिहाल्नुहुन्छ। सो अनि यहाँ अब देख्न सक्नुहुन्छ घडी चाहिँ यहाँ छ 70,000को है साथीहरू। यो चाहिँ नेपाली सस्तोको नि, ब्याट्री सेट्री पस्दैन। यो चाहिँ मलाई गिफ्ट आएको क्या साथीहरू, माथिबाट अब मायाले दिएको त्यही हो साथीहरू। साथीहरू के छ, ठिक छ? हामी चाहिँ लिइसक्यो साइकल, उसको राम्रो अलिक मेरो नराम्रो छ। सो हामी चाहिँ आज चाहिँ अब कहाँ जान्छौँ राइड चाहिँ साइकल लिइसक्यौँ। हाम्रो चाहिँ यो अब अहिले हामी पुतली लाइनमा छौँ। सो त्यही हो साथीहरू। सक्यौँ यो साइकल चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि मेरो फर्स्ट ऊ हो नि त यो नयाँ, अब थाहा छैन यसको बारेमा। यो एक हातले ह्यान्डल पनि हेर्नु यस्तो लामो न लामो छ, अनि कस्तो अप्ठ्यारो हुन्छ क्या चलाउनु नै। अनि त्यही भएर अलिकति गाह्रो भइरहेछ। अगाडि चाहिँ साकेला मेला खतरा लाग्दैछ क्या साथीहरू आज हाम्रो चाहिँ यहाँ। आज चाहिँ हामी अब कता कता जाने हाम्रो प्लानै छैन क्या साथीहरू। अब जता हुन्छ त्यतै लाग्दिने हो क्या हामी चाहिँ। हाम्रो प्लानै छैन अब यहाँ जाने त्यहाँ जाने भनेर हिजो अस्तिदेखि प्लानै छैन क्या। एकैचोटि ए चलिदिउँ ल भन्ने भयो गरेर निकालेर अनि हिँडिदिइहालेको क्या, निकालेर साइकल निकालेर। तर आज हामी खोइ कहाँ जाने भन्ने कुरो चाहिँ अब एकछिनमा सल्लाह गर्दै हिँड्छौँ, अनि तपाईँहरूले पनि देखाउँछौँ। सो आज साकेलाको मेलाको देख्न सक्नुहुन्छ। ओए साकेला मेला हेर्न यहीँ हो लाग्ने आज साथीहरू। आज ठुलो लाग्छ कि यहाँनिर, सानो लाग्दैन। अस्ति पोहोरको साल म आउँदा क्या साथीहरू यहाँ पुरा कतिको फोन हराएर कतिको के हराएर क्या टेन्सन भइरहेको थियो यहाँनिर। हामी पनि मेलामा आउँदा त हुन्थ्यो होला। मेलाको भाग त सकेको छ। अब साथीहरू सायद म अब हामी घर निस्किन जान्छौँ, त्यहाँ हाम्रो खाजा साजा थोरै छ, त्यो खाजालाई लगेर जानुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो एन्फा चौरी चाहिँ यही हो साथीहरू, एन्फा चौरी निस्किसकेका छौँ। हाम्रो भाइ पछाडि आउँदैछ। यहाँ तल पनि पानपुरी पसलहरू रहेछ क्या। ओ माइकिङ हुँदैछ। एक हातले बहुत अप्ठ्यारो भएर छ साथीहरू, यो कस्तो यसको ह्यान्डल लामो रहेछ क्या एन्फा। यो चाहिँ 17 कि 11 पर्छ यो। ओ साथीहरू हाम्रो चाहिँ फाइनली लास्टमा उमा पोखरीदेखि तल तल चाहिँ तराई तल जाने कुरो भयो। हामी यता सप्तकोशी जाने कुरो पनि थियो तर नगएको। भाइ आउँदैछ यहाँ। अनि हाम्रो चाहिँ त्यही हो प्लान आजको। अनि उमा पोखरी सोखरी चाहिँ म पनि गएको छैन, पहिला त्यो बाटो चाहिँ गएको धेरै, त्यो सानो भाइहरूसँग पनि गएको थिएँ त, मैले भिडियो बनाएको थिएँ सानो साइकलमा, सो त्यही हो। अनि तर आज चाहिँ हामी त्योभन्दा तल जान्छौँ। एकचोटि स्कुटीबाट पनि गएको थिएँ साथीहरू म त्यहाँ तल। अब हेरौँ त्यहाँ तल उमा पोखरी नै चाहिँ अब बाटो थाहा छैन। तिमीलाई थाहा छ यहाँ आउँदा उमा पोखरी? पोखरी नै पुग्छ सायद, उसलाई उमा पोखरी नै जाने बाटो थाहा छैन।
पोखरी नै।
हामी पोखरी पुगेर निस्किन्छौँ। सो ल अब त्यही हो, let's see कस्तो हुन्छ साथीहरू भिडियो जोडिनु होला। सो साथीहरू हामी चाहिँ उमा पोखरीको लागि आइसकेको छौँ, तल झर्साएको छौँ। भित्र चाहिँ फेरि कस्तो पसिना गर्ने साथीहरू। सो अब हामी चाहिँ साह्रो भयो, उमा पोखरी यहाँ अगाडि हो भन्ने जानकारी छ मलाई चाहिँ। म नयाँ हो साथीहरू उमा पोखरीको लागि। पहिला आउनु चाहिँ खोजिरहेको थिएँ साथीहरू, तर आउनु खोज्दा चाहिँ के मिलेन भन्दाखेरि बाटै थाहा भएन। त्यो भाइहरूले ल्याउनु खोजेको थियो क्या सानो भाइहरूले, ल ठिक छ नि त गइदिउँ के छ र भन्ने एउटा भयो। हेर नि साथीहरू एक हातले कस्तो चलाउनु अप्ठ्यारो हुन्छ हौ मलाई यार। अनि त्यो भएर आएको, तर यहाँ त तलसम्म पनि छिरेको थियौँ, तर बाटो अप्ठ्यारै साथीहरू म जानु सकिनँ। उफ यहाँ खोला देखिन्छ चाहिँ सर्दु खोला हो। सो यहाँ उमा पोखरी अब पुगेर भेटौँ होला है साथीहरू। अलिक अप्ठ्यारो भयो कि मसँग त्यो क्यामेरा पक्र्ने उनै छैन नि त साथीहरू। त्यो मेरो भाइ उ त्यसो देख्न सक्नुहुन्छ। ओ किन घुरेको? अस्ति त्यताबाट बाटो बन्द छ भनेको त मैले, अनि बाटो बन्द छ क्या त्यताबाट? ऊ त्यो साइकल ऊ ठेल्दैछ त्यो बाटो होला, होइन हो त्यही बाटो। सो साथीहरू अब हामी अर्को बाटो जान्छौँ। फाइनल्ली साथीहरू हामी चाहिँ यहाँ उमा पोखरी यहीँ हो भन्ने जानकारी पाएर पनि यहाँ आइसकेका छौँ। अब
अजिङ्गर हेर्ने, अजिङ्गर।
कहाँ अजिङ्गर नहेर अस्ति हेऱ्यो, फेरि पैसा जान्छ।
के हेर्ने?
पोखरीहरू हेर्ने नि, त्यसको पनि टिकट काट्नुपर्छ।
काट्नुपर्छ, भित्र छिर्नु
ए अनि पौडी सौडी खेल्नु पाइँदैन कि?
पाइन्छ।
टिकट काटेर
गेटभित्र छिरेपछि त जहाँ जानु नि मिल्छ।
हो। सो साथीहरू
अजिङ्गर हेर्नु पनि मिल्छ।
हामी चाहिँ अब उमा पोखरा आयो पुग्न लाग्यौँ। हारेर चाहिँ धोर्लुङको पुग्न आएको थियो साथीहरू। ट्याक्कै एकछिन गल्ली क्या, तर ओह्रालो पनि आउँदै गल्ली अनि उकालो चाहिँ कसरी जानु साथीहरू? अर्को बाटो जानुपर्छ ल, इटरीको बाटो, इटरीबाट जानुपर्छ ल।
आमामा इटरीदेखि कहिले पुग्नु भयो?
अनि यहाँदेखि माथि जङ्गलको बाटो नि केटीहरू पनि रहेछ साथीहरू त्यहाँ। सो अब हामी चाहिँ पोखरी छिर्छौँ होला है। यहाँ चाहिँ पहिलो पटक हो, फर्स्ट पटक, फर्स्ट टाइम। यहाँ चाहिँ अब बाइक साइकल निषेध, साइकल निषेध त छैन, बाइक चाहिँ निषेध छ साथीहरू। टिकट काट्नुपर्छ यो है। पौडी चाहिँ खेल्नु मिल्दैन रहेछ है। पोखरी यही हो साथीहरू हो।
यो पोखरामा नाउहरू चलाउँछ,
नाउहरू पनि चलाउँछ।
पौडी खेल्ने ठाउँ
यहाँनिर रहेछ घुम्ने ठाउँ, थाहा थिएन। म चाहिँ साइकलबाट जानु पर्यो।
खेल्दैछ त मान्छे।
अप्ठ्यारो भयो त यार मलाई त पुलमा त साथीहरू। ओह्रालो रहेछ यहाँ त, यहाँ त यस्तो रहेछ हुँदैन। सो अब हामी चाहिँ भित्र छिर्छौँ। कति हो टिकट? कस्तो भयो?
एकदम
ठिक छ? पसिना?
सबै छ।
ल त्यही हो साथीहरू। सो दोस्तो हाम्रो चाहिँ इन्ट्री भइसकेको छ। गर्मी लास्ट चाहिँ तराई क्षेत्र पर्छ। यहाँ चाहिँ अलिअलि के के रहेछ भन्दाखेरि यहाँ देख्न सकिन्छ गिद्ध, यसलाई नेपालीमा गिद्ध भन्छ होइन। ओए चिलेर यिनीहरू चुच्चै डेन्जर हुन्छ क्या साथीहरू यार, त्यत्तिकै त हान्दैन त नि यार त्यो कुखुराहरूलाई। ऊ यहाँ मृग नि रहेछ, जरायो कि मृग हो यो? मृग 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 खतरा हुन्छ है यिनीहरूको चाहिँ, कस्तो बल्दैन। उयो त ऊ रहेछ नि, बोका रहेछ नि यो त, बोका बोका साथीहरू बोका।
यता आउनु, यता आउनु। गाउँघरमा सचेतना।
सो यहाँ चाहिँ फेरि के छ अरे सचेतना।
उठ्यो।
ओहो साथीहरू यहाँ त बार पनि बारेको छु, देख्नु चाहिँ अजिङ्गर। ओए कस्तो अनि यसले त के खान्छ बिचरा यार, केही छैन त नि।
अहिले उठ्नै उठ्दैन। अस्ति हामी कति आएको उठ्नै मान्दैन, सुते सुतै बस्छ।
ओ my God. ल अब हामी अझै नै घुम्छौँ, यताउति हेर्छौँ। तर यो बोका जरा चाहिँ दामी लाग्यो क्या साथीहरू। यसको चाहिँ नि खोइ त नि, यसको जोडी चाहिँ छुनु मिल्छ? हान्छ क्या तेरो सिङ छुम त। ओए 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 छुइयो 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 छुइयो। ओ my God, wow wow. अहिले तेरो थुत्न छुन्छु।
हान्नु चाहिँ नहाने
ओए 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 छुनु पाइयो यार, फर्स्ट पटक साथीहरू छुइदिएको।
मान्छ नि।
कस्तो बाख्रै सेम क्या।
हेर्नु नि,
अब हामीले नौलो लाग्छ कि यसको सिङ हेर्न साथीहरू बाहिर निस्किरहेको छ। वाउ यो चाहिँ हाम्रो माथि धामी बस्दा चाहिँ यस्तो खेलाएको थियो कि, कति ज्ञानी यार यो त, कति बलियो नि हो है।
यो भर्खर ल्याउनु भएको।
ए डेन्जर रहेछ। ल साथीहरू हामी चाहिँ यहाँ पोखरी देख्ने उमा पोखरी यही होला। अनि यहाँ पर चाहिँ पौडी खेल्ने ठाउँ छ अरे।
त्यति बेला निस्केको
हात्ती प्रजनन सम्पर्क स्तर प्रजनन भनेको त्यो के हो कि होइन?
आउनु सक्छ।
प्रजनन भनेको चाहिँ कस्तो भन्दा नि, मैले बुझेअनुसार चाहिँ अर्कै हो, निस्किन्छ त्यो त्यस्तै हो। यहाँ त नि पौडी पनि खेल्ने ठाउँ रहेछ साथीहरू, कि हान्ने कि क्या 5-10 डुब्की चाहिँ यार। अब हेरौँ गएर हेर्छु कस्तो छ। गर्मी पनि भएछ, हानिदिन्छु साथीहरू म त फेरि। त्यो साथीहरू फाइनली हामीले चाहिँ यस्तो गर्मी भयो साथीहरू, रिसाले हानिदिएको यहीँ साला यस्तो उयोमा एक्चुली
यहाँ कत्रो गाइरो थियो।
लगभग लगभग चुर्लुमै डुबेर चाहिँ म त 5 बास डुब्थेको साथीहरू, रिस उठेर हानिदिएको साथीहरू मैले त। यहाँको एरिया देख्न सक्नुहुन्छ यस्तो दामी छ हरियाली। यहाँ आउनुहोस् ओमा पोखरी। अब ठ्याक्कै ठाउँ चाहिँ थाहा भएन, कपालहरू आउँदा नि भयो, अब हामी जस्तै काका भतिजा आउँदा नि भयो, केही फरक परेन साथीहरू।
यहाँ चाहिँ कपालहरू आउने ठाउँ हो।
जे आउनु मन लाग्छ त्यो आउनुहोस्। भोकले चाहिँ अब गइयो, अब चाहिँ केही खानुपर्ने हुन्छ साथीहरू। त्यो साथीहरू हामीले चाहिँ खाजासाजा खाइसकेर हिँड्यौँ। अब कता हिँड्ने हो, अब हाम्रो ओमा पोखरीको टुर सक्यो, घुमिसक्यो ओमा पोखरी सोमा पोखरी सबै। अब यहाँ तराई डुलिन्छ साथीहरू, कहाँ पुगिन्छ थाहा छैन हामीलाई पनि, कुदिन्छ भक्कु अगाडि हिँड्दैछ। खाजासाजा पनि अब खायौँ र खाजा बोकिरहेको पनि छौँ थोरै, त्यही हो। हेर्नुहोस् अब कता पुगिन्छ कता गइन्छ, let's see, हेर्दै जाउँ। अलिकति ओइ अलिक छिटो कुद त, म यहाँ ब्रेक लान सक्दिनँ अहिले। ल विली भाइ अलिक अप्ठ्यारो छ, भिडियो बनाउँदैछु। सो भाइहरूले चाहिँ विली हान्नु भन्दै थियो, साथीहरू विली हान्नु आउँदैन, अलिकति गफ त हान्नु पऱ्यो नि। हेलो भाइ, हेलो। त्यो तराई हो क्या साथीहरू, पुरा मान्छे भन्दा त यहाँको मान्छेले त म अलिकति गोरो छु, त्यसमा खुसी लाग्छ क्या साथीहरू।
यहाँको मान्छेले त म अलिकति गोरो छु, त्यसमा खुसी लाग्छ क्या साथीहरू।
केही कुरामा खुसी लाग्छ भन्दाखेरि चाहिँ यहाँ आइसकेपछि चाहिँ यहाँको गोरो चाहिँ म हुन्छु क्या साथीहरू, यहाँको गोरो मान्छे चाहिँ म हुन्छु। नत्र त फेरि अरू ठाउँ गयो भने त कालो त म देखिन्छ साथीहरू पुरै। यहाँ आयो भने चाहिँ म अलिकति गोरोमा, म यहाँ आयो भने चाहिँ गोरोमा साबित हुन्छु क्या साथीहरू। ओहो गोरो यार, सेतो यतिकै सेतो हुनु पाए भन्थ्यो होला मलाई देखेर, किनकि यहाँका मान्छेहरू सबै काला हुन्छन्, कालो हुन्छन्। त्यही हो। अब हेरौँ, यता जान्छौँ। मकै चाहिँ पुरा झरम्म भइरहेछ तराईमा चाहिँ। अब हाम्रोमा चाहिँ फेरि मकै अहिले उम्रेको छैन साथीहरू, माथि पाहाडमा चाहिँ। यहाँ चाहिँ पुरा यस्तो भइसकेको छ क्या पुरै, तर हाम्रोमा चाहिँ माथि मकै उम्रेको पनि छैन क्या साथीहरू। त्यही हो। अनि तराई र पाहाड चाहिँ त्यही फरक क्या। अब यहाँ बाह्रै मास फल फल्छ, हाम्रोमा अब एक सिजन हो, गाह्रो छ साथीहरू हामीलाई चाहिँ। के गर्ने, यहाँको अब जग्गाले भाउ पाउँछ, यहाँका मान्छेहरू करोडपति अरबपति। यहाँ बिच नेपालको सबभन्दा धनी मान्छे विनोद चौधरीहरू यहाँ भएर धनी हुन्छ। हाम्रो माथि पाहाडको जमिन के गर्नु, हाम्रो पनि अब पुरा संसार छ नि साथीहरू, तर के गर्नु छैन भाउ, पैसैलाई पाउँछ दिँदैन, पुरा खाली छ जमिन, पुरा पाखा सबै आफ्नै नाममा छ, तर के गर्नु छैन अरे। यहाँ त्यस्तो भयो भने अरबपति भइन्थ्यो होला क्या, लगभग त्यति चाहिँ भइन्थ्यो। त्यही हो। अब हेरौँ, यता जान्छौँ। सो let's see कता कता म देखाउने छु राम्रो राम्रो ठाउँहरू, त्यति नै भन्न चाहन्छु। ल भरे साथीहरू, हामी चाहिँ अहिले यहाँ छौँ। भाइ यहाँ एक्सट्रिम खाँदैछ। यो बाटो यो पहिलोपटक हामीलाई थाहा छैन कुन ठाउँ हो भनेर साथीहरू। ओभर गली हो, सिटी सफारीलाई जित्नु नसक्ने तरिकाले गली हुन्छ साथीहरू, कुन लेभलमा गली आएर सम्झिनु। सो सिटी सफारी पनि स्पिड कति स्पिडको छ त, यस्तो स्पिडको छ नि कहाँ जित्नु त नि। हाम्रो साइकल चाहिँ यहाँ छ, म चलाउँदैछु, यो उसले चलाउँदैछ। सो आजको हाम्रो राइड चाहिँ यस्तै हो। अब गाउँ गइन्छ भोलि पर्सितिर साथीहरू। के होला एक्सट्रिम एक बाइट हान्नुभन्दा नि छ रहेछ। ल सो त्यही हो, यता जान्छौँ, कहाँ पुगिन्छ हेर्दै जाउँ, let's see. So दोस्तो, हामी चाहिँ तराईको बाटो कहिले सकिएन, कहाँ कहाँ छिरियो छिरियो थाहै छैन। अनि धरान चाहिँ यहाँदेखि कति लाग्छ भनेको त, धरान चाहिँ लगभग लगभग यहाँदेखि 2 घन्टा लाग्छ साइकलमा भन्छ त। धरान चाहिँ त निकै टाढो हो, 2 घन्टा मान्छे त। अब हाम्रो कुदै फेरि म्याक्सिमम् फेरि अब 30देखि 35 40को त हुन्छ क्या साइकलमा भए पनि साथीहरू, सिरियस भन्नुपर्दा। अनि त्यत्तिकोमा पनि त्यत्रो लाग्यो भने त लगभग लगभग धेरै टाढो हो नि त। अनि तरारा चाहिँ कति लाग्छ भने तरारा पनि टाढै छ अरे। सो हेरौँ अब भाडामा वरिपरि निकालेको साइकल पुऱ्याइदिने हो नि साथीहरू, अब 6 बजी पुऱ्याइदिने हो। अब कहिले पाइन्छ, अब आफ्नो प्राइभेट छैन। त्यहाँ होइन कस्तो दामी फुल फुलिरहेको छ क्या, देख्नुभयो? अन्त रातो अगाडि बाइक कुदिरहेको छ, पछाडि म छु। सो अब तरारा निस्केर जाउँ कि भन्ने हो सोच हो। अब तरारा निस्क्यौँ कि डाइरेक्ट यहाँ धरान सर्टकट बाटो छ थाहा भएन कि साथीहरू, हेरौँ छ भने अब जानुपर्छ। हाम्रो तराई चाहिँ यस्तो छ, तराई चाहिँ गाइस मलाई मन चाहिँ परेकै हो, तर यो गर्मीमा चाहिँ म सक्दिनँ होला साथीहरू, यस्तो साह्रो गर्मी। हाम्रो भाइहरू आउँदैछ नि, एउटैमा 3जना, वाउ डेन्जर साथीहरू। यही फुल भनेको क्या, यहाँ हेर त के के छ। धरान त्यता त हो, धरान सर्टकट बाटो छ कि छैन दिदी? हरियाली बाटो, अँ त्यही बाटो खोजेको हामीले, यताबाट निस्किन्छ हरियाली बाटो। अँ हजुर, त्यहाँदेखि माथि लाग्नु पऱ्यो। ए ल ल ल ल ल ल, हामी त्यही बाटो जान्छौँ, सर्टकट बाटो रहेछ साथीहरू, छिटै निस्किन्छ। हामीलाई कति लाग्छ साइकलबाट? ए ल ल दिदी ल, धन्यवाद तपाईँलाई। सो हामीले सर्टकट बाटो भेटिहाल्यो साथीहरू। त्यो अब पहिला पनि त्यो आधी बाटोमा आएको थियो क्या त्यो हरियालीको जङ्गलको बाटो, तर यहाँ पनि निस्किँदो रहेछ तराई। ल सो साथीहरू हेर्दै जाउँ कहाँ हो बाटो। अब छ यहाँ कुदाउनु त पसिना छुटिसक्यो कि भर्खर अझै लाग्छ। हाम्रो तराईको घर यस्तो छ साथीहरू। ओइ, सो अब जान्छौँ हामी बिस्तारै, टेन्सन भएन, हामीले छिटो पुग्छौँ अरे कि साथीहरू। अब आनन्दले शीतल आयो त्यही माथि। के भयो अरे यहाँ पैनीमा माछा पसेर हानिदियो क्या हो। चलौँ। सो साथीहरू अब चाहिँ हामी जान्छौँ। सो फाइनली दोस्तों हम लोग आ चुके हैं जंगल में। जंगल में मंगल करने नहीं,
गजब बेइज्जती है।
साइकिल कुदाने भाई। हिंदी में भी मैं ब्लॉग बना चुका हूँ,
मस्त जोक मारा रे।
ये मेरा फर्स्ट ब्लॉग है। हिंदी में कैसा लगा सब लोग मेरे को कमेंट करना। हम लोग दोनों साइकिल पे है, साइकिल राइड पे आज निकल चुका हूँ, होइन हम निकाल के भन्छ, दुईजना निक्लेका छौँ।
दुईजना निक्लेका छौँ।
अनि त्यसैले साथीहरू हामी चाहिँ तराई होल घुमेर हामी चाहिँ हम लोग दोनों चाहिँ तराई सब लोग घुमके धरान जा रहा छौँ, जाँदैछौँ साथीहरू। त्यो हो, हिन्दी फेरि अलिकति कस्तो पर्फेक्ट आउँदैन कि, बुझ्नु चाहिँ बुझ्छु है साथीहरू फेरि। सो यो चाहिँ हरियालीको बाटो अरे, भाइको चाहिँ तल चाक दुख्यो अरे साथीहरू, त्यही भएर हामी चाहिँ दौडाउँदै। मेरो पनि दुःख साथीहरू, के गर्नु अब यो सिडीले अनि यसले खाएर खाएर साथीहरू कहाँ सकिन्छ त। सो त्यही हो। अनि यो चाहिँ के फल हो साथीहरू यो? सो त्यही हो। हामी अब ऊ त्यो दाइलाई देखाउँछौँ नि साथीहरू। त्यो दाइ छ नि, यो दाइ यस्तो साइकल लिएर उकालो हिँड्दैछ यार। त्यो हुन्छ नि त्यो पछाडि मान्छे राख्ने साइकल, त्यो हो। त्यस्तोबाट हाम्रो गियर यस्तो हाईमा लगेर त्यो इजी र यस्तो यस्तो चल्नेवालामा पनि नसकिरहेर डोराउँदैछौँ। त्यो दाइ कस्तो डेन्जर के, मान्नुपर्छ साथीहरू। सो तर यहाँदेखि आधी घन्टा लाग्छ अरे, अब हामी फेरि घर जान्छौँ, अहिले पुऱ्याउने बेला भएको छैन। सो त्यही हो साथीहरू। ल